काठमाडौँको भृकुटी मण्डपमा जारी 14औं नाडा अटो शोमा तेस्रो दिन पनि अवलोकनकर्ताको घुइँचो लाग्यो। मंगलबारबाट सुरु भएको नाडा अटो शोमा चारपाङ्ग्रेतर्फ सबैभन्दा महँगो सवारी साधन फोर्ड ब्रान्डको टाइटानियम रहेको छ। विक्रेताले यसको मूल्य 1,75,00,000 रुपैयाँ तोकेको छ।
हामीसँग हाई रेन्जेसमा भन्नुहुन्छ भने हाम्रो जुन भेहिकल हाई रेन्जको कुरा गर्दै हुनुहुन्छ त्यो भेहिकल चाहिँ इन्डेभर भनेर हो, फोर्ड इन्डेभर भनेर। त्यो भेहिकल अहिले हामीसँग आएको भनेको 2019 भेरिएन्ट नै हो। त्यो भेहिकल 2019कै न्यू बिल्ड मोडल नै हो। त्यो भेहिकल इन्डियाबाट आउँछ र त्यो एउटा पर्फेक्ट एसयुभीको इक्जाम्पल हो।
मेलामा दुई पाङ्ग्रेतर्फ 19वटा स्टल रहेका छन्। भेलोसिटी प्रणालीले एमभी अगस्टाको 800 RRLH 44 मोडलको मोटरसाइकल बिहिबार सार्वजनिक गरेको हो। कम्पनीले यो सवारी 144वटा मात्र निर्माण गर्ने गरेको छ। यसको मूल्य 73,90,000 रहेको छ। 14औं संस्करणको सोमा यो सबैभन्दा बढी मूल्यको दुई पाङ्ग्रे सवारी हो।
61 लाखको बाइक, 73 लाखको बाइक, यो हाम्रो लागि नौलो कुरा हो हैन। तर एउटा बाइक प्यासनेट, एउटा लभरको लागि चाहिँ I don't think यो हामीले ब्रान्डको बारेमा बुझाइराख्नु पर्ने, बाइकको बारेमा बुझाइराख्नु पर्ने जरुरी छैन। हामी मासमा छैनौँ, we are in very niche market हैन। तर जसले एमभी बुझ्नु भएको छ हुन्छ नि, उहाँलाई थाहा छ।
मोटरसाइकललाई आम उपभोक्ताले दैनिक जीवनलाई सहज बनाउन प्रयोग गर्दै आएका छन्। तर यस्ता मोटरसाइकल नेपालका लागि त्यति उपयुक्त नभए पनि मोटरसाइकल पारखीले शौखिनका लागि खरिद गर्ने गरेका छन्।
अलि मासमा हेर्ने हो भने चाहिँ जाँदैन। कसैले अब किनेर अब सजाउने हो भने एक्जिबिसनको लागि अब कसैको सोख हुन्छ होइन, महँगो बाइक किन्ने, ठुलो बाइक किन्ने, त्यो सोकिनहरूले मात्र किन्ने हो मेरो विचारमा चाहिँ। नर्मली अब यो कुदाउनलाई बाटो पनि छैन होइन।
14औं संस्करणको नाडा अटो शोमा विभिन्न मूल्यका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधन प्रदर्शनीमा राखिएको छ। उपभोक्ताको रोजाइमा धेरैजसो कम मूल्यको सवारी भए तापनि बढी मूल्यका सवारीमा समेत चासो देखाएका छन्। नाडा अटो शो 2019 को 14औं संस्करणमा चार पाङ्ग्रेतर्फ फोर्ड ब्रान्डको 1,75,00,000को सबैभन्दा बढी मूल्यको सवारी साधन भित्रिएको छ भने दुई पाङ्ग्रेतर्फ एमभी अगस्टाको 73,90,000को मोटरसाइकल भित्रिएको छ। क्यामेरामा नवीन भण्डारीका साथ सुभाष नेपाल, भृकुटी मण्डप, काठमाडौँ।